व्यवस्थित काम गराउँछ नि मान्छेले। त्यो मान्छेको काममा फेरि कम्प्लेन गरिदिँदा म पनि छक्कै परेको नि त, कस्तो खालके मान्छे रहेछ।
म त बिहान अब म अब सरकै अगाडि भनेको नि मैले, ऊ दर्शन दा गाउँको हुनुहुन्छ, म डेली नै आउँछु, म डेली आउँछु, एउटा डाइरेक्सन दिएर जान्छु है।
अब उसको कामलाई क्या अब
कोही बेला भ्याइँदैन, हाम्रोमा अब एउटा मात्रै साइट हुँदैन, मतलब अफिसियल कामहरू हुन्छ, जान्छौँ। खै कहिले अहिलेसम्म कसैले केही भनेन। बरु गाउँको मान्छेले हामीलाई अस्ति झाडुहरू दिएको थियो, दिएकै थियो, भत्तै दिएकै थियो।
अनि त्यो खुट्टाले यसो यसो गरेको त्यो त कहाँ बाटो के हो है, अरे बुझ्नु पऱ्यो नि हौ। हुन्छ यता हेर्दै जाउँ, त्यहाँबाट तल जाउँ न है, कसले हेर्नु यताको घुमौँ न।
माथिको चाहिँ
माथिको पनि त त्यो कहाँ पेलाइ हुन्छ नि, त्यो इन्जिनियरिङै चाहिँ इन्जिनियरै ल्याइदिएको छु मैले त।
त्यो माथिको चाहिँ पेलेको होइन है?
कहाँ पेलेको हौ, स्टार्टै भएको छैन काम। यहाँ गाउँ समाजसँग बसेर सबै गाउँ समाजले नै उयो गर्दैछ हौ, नभए त गाउँ समाज आएर त कम्प्लेन गर्नुपर्ने हो नि त।
तर उनीहरूले चाहिँ यहाँ गाउँबाट नै कम्प्लेन भयो भनेर भन्नु।
खै गाउँबाट त खै हाम्रोमा त आएन कम्प्लेन, चेयरम्यानकोमा आएको भए भइहाल्यो त्यो कम्प्लेन लिएर। म अफिसमै छु त कोही आएको छैन। अब यस्तो राम्रो काम गरिरहेको छ, अब हेर्नु भइरहेछ तपाईँहरूले नै हेर्नु। अब योभन्दा गुणस्तरीय काम चाहिँ अब कस्तो हुन्छ खै त्यो त म भन्न सक्दिनँ।
यो मेस्टिक चाहिँ कति एमएमको हुनुपर्छ खास एक्चुअल चाहिँ?
25 mm, 25 mm, 1 इन्च, 1 इन्च हजुर।
कतिको? 1 इन्च।
र उनीहरूले 8 mm पनि छैन भनेर भन्दैछ नि।
खै अब 8 mm त अब 8 mm भनेको त यत्रै हो।
8 mm कत्रो साइज हुन्छ भन्नु त इन्जिनियर साहब?
8 mm त यहाँ बिछाएको हो नि, त्यो सानो मेटल हो, मेटल पनि होइन त्यसलाई अब चिप्स भन्छ, त्यही हो। तल हेरौँ न सर, ए दुईपट्टि काम गर्दै थियो। मैले त अब सोध्नु पऱ्यो नि त एजेन्सीलाई त होइन। उनीहरूको मेन पावर चाहिँ अस्ति दुई तिनजना चाहिँ गएछ, उहाँ गाउँकै हुनुहुन्छ है।
हिजो त गएको यिनीहरू।
हिजो यिनीहरू जाँदाखेरि चाहिँ एकपट्टि चाहिँ गर्दै थियो। मैले यो स्टिचिङ गर्नु लगाएको, किनभने अब तपाईँको स्टिचिङ मैले भने पनि अब पानीको केही भरोसा छैन, यो जोइन्ट माऱ्यो भने चाहिँ पानी पस्दैन है, जोइन्ट मार्ने काम गर्नु भनेर हिजो मात्रै आएर म भनेको। हिजो चाहिँ यिनीहरूको मेन मिस्त्री, यो मेस्टिक गर्ने मेन मिस्त्री चाहिँ गएको।
छैन भन्नुभयो।
आउँछ आउँछ, आउनु त अब उसको केही काम पऱ्यो होला, पर्सनल उसको काम पर्छ नि, अब मान्छे हो के हो होला, टाढोको मान्छे हो।
घरमा
तपाईँ बाटो बनाएर खुसी हुनुहुन्छ? राम्रो भयो बाटो, खुसी हुनुहुन्छ? राम्रो भएको छ। पहिला यस्तो बाटोको तपाईँहरूले सपनामा कल्पना गर्नुभएको थियो? गरेको थिएन। अब अहिले तपाईँहरूको गाउँमा जाने बाटो यतिको हुनाले तपाईँहरू खुसी हुनुहुन्छ है? धन्यवाद।
स्ट्रिक्ट छ
व्यवस्थित काम गराउँछ नि मान्छेले। त्यो मान्छेको काममा फेरि कम्प्लेन गरिदिँदा म पनि छक्कै परेको नि त, कस्तो खालके मान्छे रहेछ।
म त बिहान अब म अब सरकै अगाडि भनेको नि मैले, ऊ दर्शन दा गाउँको हुनुहुन्छ, म डेली नै आउँछु, म डेली आउँछु, एउटा डाइरेक्सन दिएर जान्छु है।
अब उसको कामलाई क्या अब
कोही बेला भ्याइँदैन, हाम्रोमा अब एउटा मात्रै साइट हुँदैन, मतलब अफिसियल कामहरू हुन्छ, जान्छौँ। खै कहिले अहिलेसम्म कसैले केही भनेन। बरु गाउँको मान्छेले हामीलाई अस्ति झाडुहरू दिएको थियो, दिएकै थियो, भत्तै दिएकै थियो।
हाम्रो काम राम्रो भएको छैन।
काम त राम्रै भएको। यो चाहिँ तपाईँको के भनेदेखिको जति भएको गाडी यहीँ घुमाउँछ, छैन अप्सनै छैन।
राम्रै छ नि, यहीँ घुमाउँछ है।
उता गाडी पुरा कुद्छ, उनीहरूलाई दिनै पर्छ, अप्सनै छैन पल्लो पार्टीको गाडीको।
जग्गै छैन।
त्यसले गर्दाखेरि यहाँ छोडिदिनै पर्छ।
अब भाइहरूले चाहिँ यहाँदेखि माथि चाहिँ रोकिदिएको छ, बेस्ट छ।
हामीले चाहिँ रोकिदिएकै हो कि, तर बाइकहरू कुदेको कुदेको, स्कुटीहरू कुदेको कुदेको गर्छ। अन्त कति चाहिँ सम्झाउनु, छुच्चा भइसक्यो हामी, नराम्रो हुन्छ यहाँनिर, भन्नु सक्दैन।
यहाँ चाहिँ गाडी घुम्छ नि त है।
यहाँ चाहिँ गाडी घुमाउँछै घुमाउँछ, यो मेन टर्निङ पोइन्ट हो।
यहाँ चाहिँ अब टर्निङ हो नि त, त्यो माथिको र यो चाहिँ टर्निङ पोइन्ट।
अब मेस्टिक गर्नेलाई चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो।
होइन, मेस्टिक चाहिँ एकदमै अब
अब बेस्ट हुँदैछ नि, अब तिमीहरूले
हजुर
जस्तो तपाईँहरूले
देखिरहेको छ।
हजुर, काम त गरेको हो उहाँहरूले, गरेकै हो। तर यहाँ चाहिँ के भयो, तपाईँको गाडी घुमाउँछै घुमाउँछ।
ठिकै छ। अब यो म्यास्टिक गर्दाखेरि चाहिँ
अब यो त सबै हटाएर फेरि गर्नु पऱ्यो नि त। अब म्यास्टिक मेरो ज्यादा लाग्छ होइन, लाग्छै लाग्छ नि भाइलाई, यो थाहै छ। अब यिनीहरू त हटाइदिनु पऱ्यो।
तपाईँले म्यास्टिकहरू गर्दा चाहिँ अब तलमाथि गाडी रोक्ने प्रबन्ध गर्नुहुन्छ?
अब त्यो चाहिँ अब सकेको छैन नि त हामीले।
समाजले साथ,
अब समाजले अब यो उकालोले चाहिँ साथ दिएको छ, त्यो उता चाहिँ छैन।
होइन, उनीहरूको अप्सन पनि छैन बिचरा, बाटो नै छैन, उनीहरूको अप्सनै छैन।
बाटो छैन,
हाम्रो दुईवटा अप्सन छ, ओह्रालो छ, तेर्सो छ, उनीहरूको अप्सन छैन।
होइन, ठिकै छ, तपाईँको प्रब्लम यतिमा हो नि त, होइन?
यो र माथि
यो मात्रै हो।
त्यो माथि पनि यति नै प्रब्लम होइन
तर यो पनि राम्रै छ नि,
हजुर, यो पनि राम्रै छ।
कि, तर कुरा के छ भने अब तपाईँहरूले म्यास्टिक सक्छ होइन, ठिकै छ, केही प्रब्लम छैन।
बेस्ट छ नि, सक्छ।
त्यति बेलासम्म एकपल्टिको म्यास्टिक सक्नुहोस्, एकपल्टिको बाटो खुल्ला राख्नुहोस्, एकपल्टि म्यास्टिक सक्नुहोस्, एकपल्टि बाटो खुल्ला राखिदिनुहोस्।
त्यसरी गर्नुपर्छ हामी। हजुर,
पब्लिकलाई पनि एउटा सुविधा हुनुपर्छ, बुझ्नुभयो?
होइन, त्यही त हामी सबै उयो गरिदिँदैछ नि होइन भाइ, भाइहरूको सपोर्ट छ।
हुन्छ, झोरा एकछिन ल, म पहिला बाटोमा कन्सन्ट्रेट गरौँ।
होइन, बाटो
अन्त कुरा के भन्दाखेरि तपाईँको पहिला अब म्यास्टिक भए पश्चात चाहिँ त्यहाँबाट तपाईँहरूको यो जुन चाहिँ गुणस्तरता कतिको भएको छ, अब त्यो पनि म तपाईँहरू आउनुहोस्, म उयोलाई पनि इन्भाइट गर्छु, जो जो अघि बिहान कुरा गर्नु हुँदै थियो उहाँहरूलाई पनि आएर एकपल्ट विचार गर्नुहोस् भन्नु।
त्यहाँदेखि कम्प्लेन गर्नुपर्छ। हो,
तर कुरा चाहिँ यस्तो हो, अब मलाई पर्सनली लागेको कुरो चाहिँ अब दार्जिलिङ पाहाडमा हामीले जति सक्दो काम गर्ने ट्राई गर्दैछौँ र जुन प्रकारको अहिले हामीले काम यहाँनिर गाउँमा पनि यहाँ भइरहेको छ, मलाई लाग्छ दाजुलाई सोधौँ, दाजु कति साल बादमा यो म्यास्टिकहरू भएको यहाँनिर?
यो झन्डै लास्ट 2013मा भएको, त्यहाँदेखि एकैचोटि 2025मा म्यास्टिक त अहिले फर्स्ट टाइम हो यो लाइफमा। यो चाहिँ अब यो बाटोले म्यास्टिक देखेको छ, फर्स्ट टाइम हो। अहिलेसम्म चाहिँ यो अलकत्राको बाटो खालि हुन्थ्यो है, फर्स्ट टाइम हो यो चाहिँ।
र अब हामीले हाम्रो बोर्ड बन्ने पश्चात हामीले जति सक्दो दार्जिलिङ टाउनभित्रमा डेभलपमेन्ट गर्ने काम गरिरहेका छौँ। र अब गुणस्तरता र उयसको कुरा गर्छ भने म यहाँ जति पनि बाटोहरू हामीले डेभलप गर्दैछौँ, यहाँको सभासदहरूलाई पनि सोध्न चाहन्छु कि तपाईँको सदर 1, सदर 2, सदर 3, सदर 4 को सभासदज्यूहरूलाई पनि सोध्न चाहन्छु कि तपाईँहरूको लेभलबाट चाहिँ हजुरहरूले कतिको डेभलपमेन्ट गर्नुहुँदैछ र दार्जिलिङ म्युनिसिपालिटीको आफ्नो बलबुतामा कतिको डेभलपमेन्ट हुँदैछ, त्यो पनि तपाईँहरूले बुझेर एकपल्ट तपाईँहरूले पनि एउटा इन्ट्रोस्पेक्सन गरिदिनुहोस्। सदर 1, सदर 2, सदर 3, सदर 4 को हाम्रो सभासदज्यूहरूलाई पनि म सोध्न चाहन्छु। र जुन प्रकारको तपाईँको भुटिया बस्तीदेखिको लिएर जाकिर हुसेन रोडदेखिको लिएर आज कैलु लामा रोड, पम्फावती रोड लगायत तपाईँको जति पनि म्युनिसिपालिटी क्षेत्रमा पर्ने वार्ड नम्बर 25, 26 को जुन चाहिँ बाटोहरू छ, त्यो बाटोहरू जुन चाहिँ जेएन मित्र रोड भन्छ, त्यो बाटोहरू लगायत महाकाल बाबाको वासस्थानमा हामी जाने बाटोहरू पनि हामीले कतिको बनाएका छौँ त्यो तपाईँहरूले हेर्नुहोस्। र एकैचोटि कसैलाई क्रिटिसाइज गर्नु छ र पोलिटिसाइज गर्नु छ भने तपाईँहरूले यो प्रकारको पोलिटिक्स पनि नगरिदिनुहोस्। कतिवटा पोलिटिक्स पोजिटिभली पनि गर्नुपर्छ र कतिवटा पोजिटिभ काम भएको छ भने त्यसलाई एप्रिसिएट पनि गर्नुपर्छ, एडमायर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
राम्रो गर्नुभएको छ, यहाँदेखि त राम्रो देखेको छु मैले, राम्रो गर्नुभएको छ।
राम्रो छ।
हजुर हजुर, बहुत राम्रो गर्नुभएको छ।
कति वर्ष भयो यस्तो काम कहिले नगरेको।
यहाँ कति खल्टा थियो, पुरा खल्टा थियो।
पहिला कत्रो कत्रो खाल्टा थिए
राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ। म यता त यहाँदेखि त म यहाँदेखि मैले हेरेँ, राम्रो गर्नुभएको छ।
र हामीलाई पनि एउटा बल, एउटा बुद्धि आउँछ। र अपोजिसनमा जो बोल्नुभयो, जतिजनाले यो एउटा उयो ल्याउनु भयो, कम्प्लेन ल्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरू नै हो मार्गदर्शक र जहाँ जहाँनिर पनि हामीले फेल खाएको हुन्छौँ त्योलाई हामीले सपार्ने हाम्रो एउटा कर्तव्य हुन्छ र हामीले त्यो कर्तव्यलाई अगाडि बढाउनको हेतु हामी काम गर्दैछौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा चस्माको रूपमा उहाँहरू निक्लिनु भयो र मलाई एउटा आज यहाँ आएर फेरि निरीक्षण गर्ने एउटा मैले टाइम पनि निकालेर आएँ। त्यसरी नै मैले धेरैवटा बाटोमा निरीक्षण गरिरहेको नै छु, तर मैले कैलु लामा रोड र पम्फावती चाहिँ अब एक दुई दिनमा आएर चेक गर्छु भन्ने भएको थियो र ठिक्कै उहाँहरूले पनि यो कतिवटा कुरा देखाउँदाखेरि म आएर हेरेँ। तर उहाँलाई म अस्योर गर्न चाहन्छु अपोजिसनका हाम्रो दाजुभाइहरूलाई र बिहान जो जो निरीक्षण गर्नु आएको थियो कि यो बाटोको गुणस्तर र यो बाटोको जुन चाहिँ एउटा भविष्यसम्म चल्ने एउटा हामीले जुन चाहिँ सोचेको छौँ, एटलिस्ट यो बाटो चाहिँ तपाईँहरूको 8-10 वर्षसम्म अझै खपिएर जाओस् र त्यो प्रकारको काम गरौँ भनेर नै हामीले पनि एउटा जमर्को कसेको हो। र तपाईँहरूले सबै चिजमा नेगेटिभ चस्माले खालि नहेरिदिनुहोस्, पोजिटिभ चस्माले पनि हेरिदिनुहोस्। हामीले पोजिटिभ काम पोजिटिभ नै गरेर देखाइरहेको छौँ र अहिलेको जमानामा हामीले दुई नम्बरी काम गर्नु पनि सक्दैनौँ, किनभने तपाईँहरू एउटा अपोजिसनको रूपमा बस्नुभएको छ र हामीले त्यसलाई पनि आत्मसात गरेर काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई फेरि पनि गाउँका हाम्रा बासिन्दालाई पनि म अपिल गर्न चाहन्छु कि राम्रो काम भएको छ भने हजुरहरू पनि अगाडि आएर बोलिदिनुहोस्। हजुरहरू पनि अगाडि आएर तपाईँहरूको सुविधाको लागि जति काम भइरहेको छ त्यो काम भए पश्चात हजुरहरू पनि अगाडि आएर बोलिदिनुहोस् भन्ने म। बाटो कस्तो लाग्यो भन्नुहोस् है एकदम इमान्दारीले।
त्यहाँ माथि चाहिँ अलिकति उयो रहेछ होइन?
अनि त्यो त बनिन्छ।
यो त ठिकै छ।
राम्रो छ।
हजुर।
पहिला खाल्टा खाल्टा थियो है?
खाल्टा पुरा थियो।
अहिले?
अहिले त धेरै राम्रो पहिला।
बिग्रेको छ, ओके, त्यहाँ गाडी घुम्यो नि त। यो सर्फेस त राम्रै छ नि त, इन्ट्याक्ट छ नि त।
अब यो माथि चाहिँ मेस्टिक हुने हो नि त।
अब रेक्टिफाई गर्नु मैले भनेको एजेन्सी छ, मैले झुट बोलेर के गर्नु? म झुट बोलेर के गर्नु? होइन, फेरि यस्तो नि त तपाईँको, मैले तपाईँलाई काममा तपाईँको त्यो चाहिँ हामीले चाहिँ भनेको भए नभन्नु। म त डेली आएर म त पब्लिकको अगाडि बोल्दैछु नि, म त गाउँको मान्छेलाई बोलाएर काम गर्नु।
जो तपाईँ भिजिट गर्नुभयो, तपाईँले भिजिटसँग यो इलाकाको इन्जिनियरहरूसँग तपाईँहरूले ल्याउनु भएको छ कि तपाईँ एक्लै आउनुभयो?
मसँग इन्जिनियर साहब हुनुहुन्छ यहाँ। इन्जिनियर साहब आउनु।
फिल्डमा चाहिँ के देख्नुभयो तपाईँले? काम राम्रो भएको रहेनछ भन्ने चाहिँ के देख्नु?
फिल्डमा मैले बेसिकली हेरेर गयो भने चाहिँ हेर्नुहोस् है, काम एकदमै राम्रो भएको छ। जस्तो काम हुनुपर्थ्यो त्यस्तै काम भएको छ। जुन चाहिँ अब 8 mmहरूको कुरा गर्छ, अब 8 mm भन्नेमा त कत्रो हुन्छ, यत्रो हुन्छ होला 8 mm त, होइन? 8 mm त तपाईँहरूले पनि, पत्रकारज्यूहरूले पनि देख्नुभयो, 8 mm छापिएको छ कि 18 mm छापिएको छ, तपाईँहरूले देख्नुभयो, होइन? तपाईँहरूले एकपल्ट त्यसलाई पनि, तपाईँहरूले पनि यसको इन्ट्रोस्पेक्सन गर्नुहोस्। पापड जस्तो पातला हालेको भए चाहिँ अर्को कुरा।
त्यो कुरा त्यो कुरा
किन छैन?
अब यो त 20 वर्ष त झुट्टै खप्छ, ग्यारेन्टी दिन्छु।
आरामले।
तपाईँको यति हो कि गाउँको मान्छेहरूले चाहिँ अब गटरहरू चाहिँ याद गर्नु पऱ्यो, सर्फेस ड्रेनहरू चाहिँ याद गर्नु पऱ्यो।
हाइवेको अब हाइवेमा जुन चाहिँ हाल्छ त्यो थिकनेस हालेको छ।
जस्तो अघि हाम्रो स्कुलको सरले, उहाँले पनि पहिला काम गर्नुहुन्थ्यो यस्तोहरू, उहाँले पनि भन्दै थियो थिकनेस चाहिँ एकदमै राम्रो रहेछ है बाटोको योपालि चाहिँ भन्दै थियो।
खै त।
अब हाइवेको यो त यहाँ त स्कुटी उयो थियो नि,
र 8 mm र 18 mmमा फरक हुन्छ, 25 mmमा फरक हुन्छ र बिएम र मेस्टिकमा पनि पेलाइमा फरक हुन्छ। र जुन प्रकारको तपाईँको मैले यहाँ काम हेरेँ, काम राम्रो छ, एकदमै पर्फेक्ट लाग्यो मलाई काम। र जुन प्रकारले अहिले हामीले अरू जग्गा पनि काम गरेको छौँ, पत्रकार साहब तपाईँहरू पनि गएर हेर्नु भएको छ तपाईँहरूको गाउँतिर कतिको काम भएको छ भनेर, होइन? त्यही कारणले एनालाइसिस गर्दाखेरि हामीले पोजिटिभ एनालिसिस पनि गर्नुपर्छ। र अहिले मैले यहाँ जो एजेन्सी छ, एजेन्सीलाई पनि म भन्न चाहन्छु कि यो जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ, जुन चाहिँ गाउँका हाम्रो भाइहरूले पनि भन्नुभयो गाडी घुमाउँदा र उयो घुमाउँदाखेरि यो अलिकति यस्तो भएको छ भनेर, ठिकै छ, यो भयो। अब यहाँदेखिको उपरान्त तपाईँहरूले जुन चाहिँ मेस्टिकको काम गर्नुहुन्छ त्यो चाहिँ एकदमै अडिड हुने र राम्रो हुने गरिदिनुहोस् भनेर पनि भन्न चाहन्छु।
त्यो जुन चाहिँ भिडियो देखायो नि, त्यो भिडियो इन्कम्प्लिट काममा देखाए जस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ म उहाँलाई चाहिँ म त्यो कामको लागि चाहिँ म उहाँलाई एउटा सजेसन दिन्छु कि त्यो माथि उभिएर तपाईँले जुन चाहिँ देखाउनु भयो, त्यो उभिएको देखाउनु भन्दा चाहिँ जहाँनिर कम्प्लिट भएको थियो त्यहाँ आएर चाहिँ खुट्टा हल्लाइदिनु भएको चाहिँ राम्रो हुन्थ्यो होला।
त्यो त कम्प्लिट भएको छैन।
किनभने त्यो चाहिँ तपाईँको अहिले कम्प्लिट भएको छैन, प्लान्ट उठेको छैन, काम चलिरहेको छ, त्यहाँ पनि काम हुन्छ नि त। अब त्यहाँनिर हेर्नुहोस् है, गाडी घुमायो के भयो, अब त्यहाँनिर उनीहरूले मेटेरियल डम्प गर्छ। अब त्यो डम्प गर्दाखेरि कतिवटा जग्गामा त्यो के के यो कोल्टारहरू निक्ल्यो होला, होइन? त्यो तातो तातोमै कोल्टारहरू निक्ल्यो, ठिकै हो नि त, त्यसमा उहाँहरूले भन्नु सक्ने, तर कम्प्लिट भएको ठाउँमा नै देखाउनु पर्ने थियो, होइन? आएर चेक गर्नुपर्ने थियो। जुन चाहिँ 8 mm र 18 mmको फरक चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। र मलाई लाग्छ मैले काम राम्रै देख्दैछु, होइन? फेरि पनि म आउँछु, डेली आउँछु यहाँ। अब म डेली आएर चेक गर्छु, डेली आएर चेक गरेर म इन्जिनियर साहबसँगै आउँछु, फेरि डेली म चेक गर्छु र कतिको काम हुन्छ म हेर्छु।
तर जुन चाहिँ बिहानको भिडियो देखेँ नि, अब हामीले पनि देख्यौँ है, त्यो भिडियो एकदम बलुवासरी छ भनेपछि त्यही माथि म्यास्टिक लगायो भने त म्यास्टिक पनि साह्रो लङ लास्टिङ त हुन्छ जस्तो लाग्दैन नि एज अ लेम्यान
तपाईँले एज अ लेम्यान अहिले तपाईँ यहीँ हुनुहुन्छ होइन? यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् ल, त्यो बिएम गरेको होइन, ल हेर्नुहोस्, यो माथिको त तपाईँको उक्किन्छ नि, यो त उक्किन्छ नि होइन, गाडी हुन्छ के हुन्छ उक्किन्छ, तर तपाईँले भित्र यसरी कोट्याएर हेर्नु भने के हेर्नुहोस् है। अब हामीले जहाँनिर चाहिँ तपाईँको लुज जग्गा छ, जहाँनिर चाहिँ तपाईँको अलिकति लुज भएको छ, जस्तो यो यहाँनिर लुज भएको छ, यो लुज भयो, तर यसको बेस हेर्नु त, बेस छ नि त, किन गाडी घुमाउँदा घुमाउँदा त तपाईँको यो उक्कियो नि त होइन। तर यसलाई अब यो माथि नै फेरि उहाँहरूले काम गरेर यसलाई मजाले तपाईँको मेस्टिक गरेर गरिदिएपछि चाहिँ म पनि आएर हेर्छु र अगर उहाँहरूको केही फेलियर छ भने अभियसली उहाँहरूलाई एक्सन लिने पनि म काम गर्नेछु, त्यो पनि भन्न चाहन्छु।
म्यास्टिकको लाइफ चाहिँ कति हुन्छ?
म्यास्टिकको लाइफ इन्जिनियर साहबले भन्नु सक्छ।
मेस्टिकको लाइफ त 4-5 इयर्स हो, मोर देन 4-5 इयर्स। अब भेहिकुलर, अब हेभी भेहिकुलर रोड छ भने या कुनै पनि ड्रेनेज सिस्टम राम्रो छैन भने त अब कुनै कुरोको पनि त्यस्तो उयो त हुँदैन है, जान्छ मोर देन 5 इयर्स।
4-5 इयर्स चाहिँ मजाले जान्छ नि त्यो चाहिँ।
बाटो बनाउनु अगाडि त पहिला ड्रेनेज बनाउनु पर्ने हो नि, त्यस्तो खालको गर्नुभयो कि भएन तपाईँहरूले?
ड्रेनेज काम पनि जाँदैछ नि हाम्रो, साइमल्टेनियसली काम हुँदैछ नि।
साइमल्टेनियसली हुँदैछ, ड्रेनेजको काम पनि हुँदैछ।
अघि देख्नुभयो त त्यहाँ क्लियर। अब ड्रेन हेर्नुहोस्, ड्रेन यस्तो हो नि त तपाईँको, यो जस्तै यो एकदम नयाँ रोड खनेर बनाएको होइन नि त, यो त भएको रोडलाई मेन्टेनेन्सको हो नि त। अब त्यो ड्रेनेजमा हेर्नुहोस् कति मैला छ, त्यो पनि उहाँहरूले क्लियर गर्दैछ नि त। त्यहाँ माथि गएर हेरे नि हुन्छ तपाईँहरूले। अहिले त्यो पम्पावतीपट्टि डल्लै ड्रेन क्लियर गर्दै जाँदैछ। अस्तिको दिन मात्रै मैले भनेको थिएँ त्यो ड्रेन क्लियर गरेर त्यहाँको डेब्रिजहरू एक साइड गरेर त्यो फ्याँकेर मात्रै काम सुरु गर्नु। अब त्यो मैलामाथि फेरि प्लास्टर पलिस गऱ्यो भने फेरि कम्प्लेन। मैले उहाँहरूलाई, उहाँहरू एजेन्सीको मान्छे हुनुहुन्छ, मैले उहाँहरूलाई क्लियरली इन्स्ट्रक्सन दिएको छु, त्यो क्लियर गरेर मात्रै काम गर्नु भनेर।
यो कम्प्लिसन कहिले हो, कहिलेसम्म हुनुपर्ने हो?
अब हेर्नु कम्प्लिसनको चाहिँ हामी एक्ज्याक्ट चाहिँ अब हुन्छ एउटा डेट, तर अब यहाँ कतिवटा अब्स्ट्रक्सनहरू आउँछ नि त। अब जस्तै हिजो मात्रै लेबर भागिराखेको छ, अब के कारण भाग्यो मलाई थाहा छैन। मेन लेबर म हिजो आउँदाखेरि उहाँ पनि हुनुहुन्थ्यो, मैले उहाँलाई पनि सोधेँ है, अन्त आज काम भएको छैन भन्दाखेरि होइन लेबर गएको छ भए भाग्यो के कसो त्यो मलाई थाहा छैन। त्यहाँदेखि त्यो स्टिचिङको काम चाहिँ जुन चाहिँ जोइन्टमा स्टिचिङ त गर्नु पऱ्यो नि त, त्यो मिस्त्री छैन भने प्लान्ट अहिले बसेको छैन भने स्टिचिङको काम त गर्नु सक्यो नि त, त्यो ग्यास र त्यो ब्लोवरले त गरिन्छ। त्यो काम चाहिँ गर्दै गर्नु भन्दा अहिले पनि अनगोइङै छ। अब यो काम जहाँ जहाँ रेक्टिफाई गर्नुपर्ने, अब प्लान्ट उठिसकेर यो चिज भएको भए चाहिँ प्रब्लम, हामी पनि ओभियसली उहाँहरूलाई एक्सन गर्थ्यौँ, तर प्लान्ट उठेको छैनौँ। अब हाम्रोमा अप्सन छ उहाँहरूलाई रेक्टिफाई गराउनु सक्छ नि त, हाम्रोमा छ नि त प्लान्ट त त्यहाँ बसि नै राखेको छ। अब यत्रो काम अझै छ हाम्रो त्यो माथि टुप्पोदेखिको निकै अब काम छ नि त। प्लान्ट उठेको भए चाहिँ हामीले पनि हामीलाई एउटा ब्लेम लाग्यो भन्ने, तर प्लान्ट उठेको छैन। उहाँहरूलाई हामीले क्लियरली भनेको छौँ कि जहाँ जहाँ रेक्टिफाई गर्नुपर्ने त्यो अभियसली गर्नै पर्छ। त्यो माथि मेस्टिक बसाउनुको लागि मुनिको सर्फेस बनाउनै पर्छ। अब यस्तोमा तपाईँले अघि क्वेसन गरेको जस्तो यस्तोमा मेस्टिक बस्छ, अभियसली बस्दैन नि, तर त्यो चिज त रेक्टिफाई हुने छ नि त, हाम्रोमा अप्सन छ नि त। प्लान्ट उठेको छैन, हाम्रो प्लान्ट बसिरहेको छ। अहिले पनि गएर माथि हेऱ्यो भने प्लान्ट छ नि त, हाम्रो प्लान्ट छ, मेटेरियल छ, लेबर छ, सबै छ।
अन्त गाडी अब कति घुमाउँछ,
यहाँ त गाडी घुमाउने जग्गा भइरहेको छ।
यताबाट गाडी घुमाइदिन्छ, यताबाट यो त के पनि होइन नि हाम्रो लागि। अब योमा यो हटाएर त हामी म्यास्टिक गर्छ नि त, यो माथि यो त हामी हटाएर म्यास्टिक गरिदिइहाल्छ।
क्लियर गरिदिइहाल्छ नि।
अब म्यास्टिक ज्यादा लाग्छ हामीलाई होइन,
अनि यो पेल्नु चाहिँ पेलाइ चाहिँ भएको नि है।
त्यसलाई चाहिँ भएको हो। अब तपाईँको उयो सबै ट्याक्सी स्ट्यान्ड यहीँ छ, उयो छ, यहीँ घुमाउँछ लान्छ,
फेरि कतिवटा गाडी यहाँ रोड बाटो बनिन्छ भन्दा पनि डल्लै आउँछ, अन्त त्यहाँ गरिदिन्छ, अन्त त्यहाँ गरेर खतम हुन्छ।
सबै लान्छ। यो त के पनि होइन नि, यो त हामी त्यो प्लान्ट हटेको छैन, सबै गरिदिइहाल्छ नि।
यो अब उयो भएपछि तपाईँहरूले फेरि बस्छ यसलाई है।
हजुर, यो त
यो तपाईँको उठाउँछ नि एकचोटि,
सबै उठाएर अब सब परम त्यसै तल पनि त्यसै गर्दैछ।
उठाएर पछि